नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गृहमन्त्री थापाको सनसनीपूर्ण अभिव्यक्ति, खुला सीमा र हवाई मार्गबाट टनका टन सुन तस्करी भइरहेको खुलासा। नेपाल भारत सम्बन्ध पुरानै एजेन्डाको गोल चक्करमा, प्रधानमन्त्री ओलीको भ्रमण पनि परम्परा निर्वाहमा मात्रै सीमित हुने संकेत। नेताहरूको मालामोह, काम छाडेर चाप्लुसी गर्ने र गराउने होडबाजी। भारतमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको कानुन परिवर्तन, दलित समुदाय विरोधमा हिंसा भड्कदा 7 जनाको मृत्यु। र डिपिएलमा काठमाडौँको लगातार दोस्रो जित, अर्को खेलमा चौराहाले अत्तरियालाई 3 विकेटले हराए। शान्ति सुरक्षाको जिम्मेवारी बोकेका गृहमन्त्री रामबहादुर थापाले खुला सीमा र हवाई मार्गबाट टनका टन सुन तस्करी भइरहेको खुलासा गर्नुभएको छ। सोमबार मन्त्रालयमा आफ्नो 82 बुँदे कार्ययोजना सार्वजनिक गर्ने क्रममा मन्त्री थापाले हुन्डी कारोबारीले गोदामका गोदाम पैसा राखेका कारण नेपालमा डलर अभाव भएको समेत बताउनुभयो।
झण्डै एक घण्टा लामो सम्बोधनका क्रममा गृहमन्त्री थापाले सिंह मुलुक माफियाको चङ्गुलमा परेको मात्र बताउनु भएन, राज्य संयन्त्र निकममा भइसकेको अभिव्यक्ति दिनुभयो। विभागीय मन्त्रीको निर्देशन सुन्न पुगेका सुरक्षा निकायका प्रमुख र उच्च अधिकारीहरूले उहाँको अभिव्यक्ति सुनेर शिर निहुराएका थिए।
तस्करी विशेष गरेर अहिले नेपालमा के देखियो छ भन्दाखेरि सुनको तस्करी र ठुलो मात्रामा चाहिँ भइरहेको छ। खुला सिमाना छ, अहिले खुला सिमाना पनि चाहिन्न, यो पुरै यो हवाई रुटबाट पनि यो भइरहेको छ। यो 200-400 तोलाको तस्करी होइन, यो टनका टन भइरहेको छ।
झण्डै 100 वरिष्ठ सुरक्षा अधिकारीका माझ मन्त्री थापाले राष्ट्रिय अखण्डता विरोधी तत्त्व सक्रिय भएको र सन् 2025 भित्र नेपालका मठ मन्दिर ध्वस्त पारेर इसाईकरण गर्ने षड्यन्त्र भइरहेको दाबी पनि गर्नुभयो।
अब आउने 2025सम्म यहाँका सबै मठ मन्दिरहरूलाई ध्वस्त बनाएर यहाँ इसाई चर्चहरूको स्थापना गरेर देशव्यापी यस किसिमका हामीले उत्तेजनात्मक अब प्रचारबाजीहरू हामीले देखिरहेका छौँ।
शान्ति सुरक्षा कायम गर्ने र तस्करी रोक्ने जिम्मेवारीमा रहेका मन्त्री थापाबाटै यस्तो अभिव्यक्ति आउनु उनको जिम्मेवारी अनुकूल नभएको पूर्व गृह सचिव खेमराज रेग्मीको भनाइ छ।
बढीमा 80 किलोसम्म चाहिँ पक्राउ परेको चाहिँ जानकारी छ औपचारिक रूपमा, नत्र 40-50 किलोसम्म बढीमा हुँदाखेरि पक्राउ परेको। तर टनका टन भन्नाले त 1 टन 2 टनले पनि भएन। हल्का फुल्का कुराहरू गरेर वातावरणलाई अलिकति उत्तेजित बनाउने, असहज बनाउने र त्यो क्षेत्रमा तस्करी नियन्त्रण गर्न लागिराखेका जो सुरक्षाकर्मीहरू छन् अथवा चाहिँ अन्य प्रशासनिक चाहिँ इकाइहरू छन् तिनीहरूलाई दुरुत्साहित गर्न चाहिँ वास्तवमा चाहिँ मन्त्रीजीले चाहिँ मिल्दैन।
2049 साल साउन 5 गते गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारकी कृषि मन्त्री शैलजा आचार्यले रासायनिक मल आपूर्तिबारे संसदमा आफ्नो धारणा राख्दै मन्त्रालयमा कमिसनको जालो रहेको अभिव्यक्ति दिनुभएको थियो। त्यसपछि सत्तापक्षकै सांसदहरूले मन्त्री आचार्यको अभिव्यक्ति गैरजिम्मेवार भएको भन्दै राजीनामा गर्न बाध्य पारेका थिए।
शैलजाजी जो हुनुहुन्थ्यो उहाँमा एउटा नैतिकता थियो। अब अहिलेका राजनीतिज्ञ, उहाँलाई मात्रै म भन्दिनँ, अहिलेका राजनीतिज्ञहरूमा त्यो नैतिकताको चाहिँ धरातल धेरै खस्केको अवस्था छ। मन्त्रीले बोल्ने भनेको कुरा चान्चुने कुरा होइन। त्यसमाथि पनि गृहमन्त्री त प्रधानमन्त्री पछिको मुलुकको शासन व्यवस्थामा पकड भएको व्यक्ति हुन्छ। तस्करहरूको स्वर्ग भन्नुभएको छ, त्यसले विदेशी अन्तर्राष्ट्रिय जगतमा त्यसको सन्देश के जान्छ? उहाँले यो कुरा देशको चाहिँ जुन अस्मिता जो छ त्यसमाथि नै उहाँले चाहिँ प्रहार गर्नु।
तस्करी र माफियाको जालोमा देश फसिसकेको अभिव्यक्ति दिएका गृहमन्त्री थापाले त्यसको प्रमाण भने सार्वजनिक गर्नुभएको छैन। मन्त्री थापाले प्रमाण भएरै बोल्नु भएको होला। अब उहाँका सामु तस्करी र माफियालाई तह लगाउने वा निरीह भएर टुलु टुलु हेरिरहने विकल्प मात्र बाँकी छ।
गृहमन्त्रीको अभिव्यक्तिले राजनीतिक माहौल त तताएको छ नै, एजेन्डाविहीन विपक्षीका लागि मसला समेत थपिदिएको छ। गृहमन्त्रीको भनाइलाई प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले कसरी लिएको छ त? यिनै विषयमा कुरा गर्न कान्तिपुर स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापा। गगनजी, स्वागत छ यहाँलाई कान्तिपुर।
हजुर, धन्यवाद।
गृहमन्त्रीको आजको जुन भनाइ आइरहेको छ यसलाई नेपाली कङ्ग्रेसले कसरी लिएको छ?
केही दिन अगाडि अर्थमन्त्रीले श्वेतपत्र जारी गर्नुभयो र बितेको वर्षहरूको यो चेरी पिकिङ भन्छ नि, आफूलाई मन लागेको तथ्याङ्कहरू, तथ्यहरू बटुलेर त्यसलाई कम्पाइल गरेर एउटा अत्यन्त अन्धकार, बर्बाद छ नेपालको अवस्था भन्ने एउटा चित्र देखाउनु भयो। आज गृहमन्त्रीले फेरि त्यस्तै एउटा चित्र देखाउनु भयो, नेपाल त बर्बाद छ, यहाँ त टनका टन सुनको तस्करी हुन्छ, गोदामको गोदाम हुन्डी हुन्छ, यहाँ त मठ मन्दिर भत्काइन लागेको छ, सब बर्बाद छ जस्तो। यो भन्दै गर्दा हाम्रो ठाउँबाट राजनीतिक अभिष्ट के देखिन्छ भने गएको वर्षहरूमा यस्तो भयो भनेर बताउन खोजिएको छ। एउटा कुरा गृहमन्त्रीजीलाई म स्मरण गराउन चाहन्छु, सरकारलाई नै, तपाईँहरूले गएको वर्ष भनेर यदि यो पहिला त राजाको नेपाल थियो, तपाईँहरूको भाषामा नयाँ नेपाल आएको 65 सालबाट, त्यो हाम्रो भाषामा भनौँ त्यो हो भने करिब करिब आज 3513 दिन भएछ। यो 3513 दिनमा 2652 दिन न नेपाली कङ्ग्रेसको प्रधानमन्त्री थियो, न नेपाली कङ्ग्रेसको गृहमन्त्री थियो, न नेपाली कङ्ग्रेसको अर्थमन्त्री थियो। गएको वर्षहरूमा यदि सुनको तस्करी हुने कुराहरू भएको हो भने म स्मरण गराउँ, त्यो बेलामा नेपाल सरकारको अर्थमन्त्री र गृहमन्त्री आज तपाईँ जुन पार्टीबाट हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, जनार्दन शर्मा, शक्ति बस्नेत, भीम रावल, होइन, गएको 10-12 वर्षको गृहमन्त्रीहरू उहाँ नै हो। एयरपोर्टबाट पनि हुन्छ भन्नुभयो, हुन्डी पनि भन्नुभयो, होइन, यसको अर्को हेर्ने निकाय सायद अर्थ मन्त्रालय हो, त्यसको नामहरू पनि म स्मरण गराउन सक्छु। त्यसैले पहिलो कुरा के याद गर्नुहोस् भने तपाईँ विगत विगत भनेर भन्दै गर्दा तपाईँ आफ्नो पार्टी, आफ्नो पार्टीको प्रधानमन्त्री, आफ्नो पार्टीको सरकारको बारेमा भनिरहेको छु म जनतालाई भनेर नामसहित बताउने गर्नुहोस्, मेरो पहिलो कुरा। मेरो दोस्रो कुरा, गृहमन्त्रीजी गृहमन्त्री हुनुभएको मैले गनेको 36-37 दिन भएको रहेछ। तपाईँले यत्रो कुरा कसले बतायो? वाइसिएलले त पक्कै बताएको होइन, त्यही गृह मन्त्रालयले बतायो जसले आज त्यहाँ बसेर तपाईँको भाषण सुनिराख्नु भएको थियो। यत्रो कुरा थाहा रहेछ, टनका टन सुन, गोदामका गोदाम हुन्डी, तपाईँ उहाँहरूको संलग्नता बिना त सम्भव हुने कुरा भएन भने यत्रो कुरा थाहा पाउने मान्छे तपाईँ गृह मन्त्रालयमा राखेर उहाँहरूसँग बसेर पत्रकार सम्मेलन गरेर हामीलाई सुनाउनुहुन्छ? आखिर त्यो उहाँहरूको संलग्नता बिना त यो कुरा सम्भव हुने कुरा यदि उहाँको कुरा ठिक हो भने होइन। त्यसैले गृहमन्त्रीजीले बताउन खोज्नु भएको कुरा आजको दिनमा जुन जसरी यसलाई प्रस्तुत गर्नुभएको छ, यसको सोर्स 35-36 दिनमा गृहमन्त्री भइसके पछाडि उहाँको जुन मन्त्रालय, त्यसको इन्टेलिजेन्स त्यसकै होला नि त, त्यो सिस्टमबाट होला होइन। त्यो बताउँदै गर्दाखेरि उहाँ के कुराको लागि तयार हुनु पर्यो भने अब योभन्दा अगाडि बढ्ने क्रममा योभन्दा अगाडि बर्बाद भएको छ, मैले यहाँबाट सुरु गरेको छु भन्ने कुराको जुन इम्प्रेसन उहाँले दिन खोज्नु भएको हो, यसका बारेमा अब जवाफ दिने कुरा आउँदा दिनहरूमा उहाँ तयार हुनुपर्छ।
यहाँबाट मैले यो बुझ्न चाहेँ, विगतका दिनमा यहाँको पार्टी पनि लामो समय सरकारमा बस्यो। अहिले जुन गृहमन्त्रीले जुन भनाइहरू राख्नुभयो, यहाँको पार्टी सरकारमा बस्दा त्यस्तो केही पाउनु भएको थियो? हजुर।
नै, मैले भने नि, म त उहाँलाई यसो भन्छु गृहमन्त्रीजीलाई, म सांसद पनि भएकोले भन्छु होइन, यो तपाईँले जुन आज जुन कुरा भन्नुभएको छ, यो कुराहरूमा तपाईँको भनाइअनुसार प्रधानमन्त्री मन्त्रीहरूको संलग्नता बिना त्यो सम्भव छैन, कसैलाई दोष लगाएर मात्र भएन। यसमा संलग्न भएको एकजनालाई पनि नछोड्नुहोस्, जो मेरो पार्टीको होस् तपाईँको पार्टीको होस्, एकजना पनि नछोड्नुहोस्, चाहे त्यो मान्छे पूर्व प्रधानमन्त्री होला, पूर्व गृहमन्त्री होला, पूर्व आइजिपी होला, एकजनालाई पनि तपाईँले छोड्नु हुँदैन। तपाईँलाई म सांसद भएर प्रतिपक्षी दलको एउटा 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 कार्यकर्ता भएर भन्दैछु, तपाईँलाई पूर्ण साथ हुन्छ। तर तपाईँले आज गृहमन्त्रीजीले बोल्नुभयो नि त, अब त हामीलाई भन्नु पऱ्यो, अब एक महिनापछि फेरि यसरी प्रेस कन्फरेन्स गर्नु पऱ्यो, गएको एक महिनामा मैले यतिजना सुन तस्कर समातेँ भन्नु पऱ्यो, यतिजना हुन्डी चलाउने समातेँ भनेर भन्नु पऱ्यो।
तपाईँहरू अहिले संसदमा प्रतिपक्षी दल हुनुहुन्छ, अब यो विषयलाई तपाईँको दलले संसदमा कसरी उठाउँछ?
यसो हेर्नुहोस्, मैले यो एकदम प्रष्ट कुरा छ, यो उहाँहरूकै भनाइअनुसारको यो पहिलाको अवस्था होइन, नयाँ अवस्था भयो। नयाँ अवस्था आइसके पछाडि अब यो आफूलाई जवाफदेहिता बिनाको शासन चल्दैन। उहाँले भन्नुभयो, मलाई अचम्म कुरा के लागेको, मलाई किन बताउनु भएको यो? गृहमन्त्रीकोसँग साँच्चीकै सूचना हो भने त हामी त नागरिकले त के एक्सपेक्ट गर्ने हो भने उहाँले त बरु 15 दिनपछि मैले 5जना तस्कर यस्तो तस्कर समातेँ, यी मैले यस्तो नेक्ससलाई मैले तोडेँ, मैले यतिजना मान्छे हुन्डी कारोबारी समातेँ, मैले यो गरेँ भनेर पो गृहमन्त्रीले बताउने हो त। अब काम कसले गर्दैन? तपाईँ गृहमन्त्री हुने तपाईँ, अनि आएर लाचार भएर नेपाल त बर्बाद रहेछ, तस्करले चलाएको रहेछ भनेर मलाई भन्नुहुन्छ, तपाईँलाई मलाई बताउनुहुन्छ भने त्यसको जिम्मा कसले लिने त? त्यसैले एकदम प्रष्ट कुरा छ, संसद हाम्रो ड्युटी भनेको गृहमन्त्रीजीले यसमा साँच्चीकै उहाँले भनेको कुरा हो, प्रमाण छ, गर्दै जानुहुन्छ, उहाँलाई पुरा हाम्रो साथ सहयोग रहन्छ, रहनु पनि पर्छ। तर उहाँले एउटा एउटा कुराको जवाफ के कुरामा दिनुपर्छ भने यो अहिले मैले जुन भने नि यो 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 यदि स्टन्ट मात्रै हो भने है, मैले यो अर्थमन्त्रीजीको कुराकानी पनि गरेँ। यो कम्बोडियामा कुनै बेला एउटा यो इयर जिरो भन्ने कन्सेप्ट थियो कि योभन्दा पहिला केही पनि भएको छैन, बर्बाद छ, हामी शून्यबाट सुरु गर्छौँ भनेको जस्तो यो सबै बर्बादै थियो, केही पनि थिएन, हामी शून्यबाट सुरु गर्नलाई नेपाल त बर्बाद, अर्थतन्त्र पनि बर्बाद थियो, बर्बाद, नेपाल त तस्करको, यो त हेर्नुहोस् त बाहिर यो अन्तर्राष्ट्रिय क्षेत्रमा आजबाट त के हाम्रो त गृहमन्त्रीले भन्नुभएको नेपाल त सुन तस्कर त टनका टन हुने देश रहेछ, यो त पुरै गोदामका गोदाम हुन्डी चल्ने देश रहेछ यो। अब त होइन भनेर त मैले त डिनाइ गर्न मिलेन, मेरो त मन्त्रीले भन्नुभएको, गृहमन्त्रीले
गृहमन्त्रीको यो भनाइले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छविमा केही आउन सक्छ समस्या?
नै। यसो भयो, उहाँले
के भयो?
जस्तो यो कुरालाई मैले भने जस्तो गृहमन्त्रीजीले भन्नुभएको यो कुराको आधारमा अब तपाईँ म हामी कसैले पनि डिनाइ गरेर त भएन नि, उहाँ अथोरिटी हो नि, उहाँले नै भन्नुभएछ त मान्नु पऱ्यो कि नेपाल चाहिँ सुन तस्करको एउटा ट्रान्जिट पोइन्ट रहेछ, यहाँ त धेरै ठुलो तस्करी हुने ठाउँ रहेछ, यो हुन्डी बराबर त्यो कारोबार हुने ठाउँ रहेछ, यो त मान्नु पऱ्यो उहाँले भन्नुभएको। अब यति कुरा बताइसकेपछि गृहमन्त्रीज्यू अब तपाईँले यसको उपचार हामीलाई दिनुपर्छ। उपचार नदिइकन रोगका बारेमा मैले बताएँ भनेर तपाईँ यसबाट के तपाईँले ढाँट्नुभयो, प्रमाण बिना बोल्नुभयो, यत्तिकै एउटा हौवा सृजना गर्नुभयो कि तपाईँले त्यो मान्नु पऱ्यो, त्यो हो भने पनि तपाईँले गलत गर्नुभयो, तपाईँ त्यो ठाउँ बसेर गर्न पाउनुहुन्न कि तपाईँले देख्दा देख्दै हो भने थाहा पाउँदा थाहा पाउँदै गर्न सक्नु भएन, तपाईँ लाचार हुनुभयो, त्यो पनि हामीलाई म यो सकाइहाल्छु।
अब
त्यसैले एकदम प्रष्ट कुरा छ, हेर्नुहोस्, मैले भने जस्तो यो नेपालमा जुन कुरा उहाँले बताउनु भएको छ यो कुरामा संलग्न भएको कुनै एकजना मान्छेले पनि कसैले पनि यसको कुनै माफी कहीँबाट पनि पाउनु हुँदैन। त्यो गर्ने कुरामा फुल कोअपरेसन उहाँलाई हुन्छ। तर फेरि पनि म कुरा दोहोऱ्याउँछु, जसरी विषयहरू प्रस्तुत मैले अघि पनि भने, विषयहरू जसरी प्रस्तुत गर्न खोजिरहेको छ, त्यो खोजिराखिएको छ, त्यो म कुन ठाउँमा बसिरहेको छु, मैले के बोल्नुहुन्छ, मैले के गर्नुपर्छ भन्ने कुराको कुनै ख्यालै नगरिकन मलाई बरु एक महिना पछाडि गृहमन्त्रीजीले आएर चाहिँ संसद हामीहरूको सबैलाई संसदमा होला बाहिर होला गएको एक महिनामा मैले यो यो काम गरेँ, यति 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 गरेँ भनेर भनेको भए वाह भनेर भन्ने अवस्था हुन्थ्यो होला। मेरो देशको गृहमन्त्री मलाई भन्नुहुन्छ नेपालमा यस्तो भइरहेको छ भनेपछि त अब मलाई देखाउनुहोस्, 10 दिनपछि मलाई चाहियो। आज म त के भन्छु भने आज उहाँले बोल्नुभयो, भोलि बिहान पर्सि बिहान हामीले यसको रिजल्ट हेर्न पाउनुपर्छ, हामीले रिजल्ट हेर्न पाउनु पऱ्यो अनि बल्ल हामीलाई पत्याउँछ।
अब यो विषयमा तपाईँको पार्टीले, तपाईँहरूले यसलाई यो विषयमा संसदमा कसरी उठाउनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ र संसदले कसरी लिनुपर्छ यो विषयलाई प्रश्न पारिदिनुहोस्।
यस्तो मैले जस्तो नै यस्तो छ, गृहमन्त्रीजीले बोलिसकेपछि सबभन्दा पहिला मैले बुझेसम्मको अब उहाँले पहिला संसदमा आएर कुरा बताउनु पर्यो, उहाँले किन भन्नुभएको, कसरी भन्नुभएको होइन। र उहाँले संसदमा बताइसके पछाडि उहाँले बताउनु भयो सक्यो भन्ने होइन, उहाँले अब यो मैले एकादेशमा एकचोटि मैले भनिदिएको थिएँ, अब सक्यो भन्ने होइन। यसलाई त अब निरन्तर अब फलोअप गर्ने काम हाम्रो, अब हामी सोध्छौँ नि उहाँलाई एक महिना पछाडि 15 दिन पछाडि उहाँले बताउनु पर्यो, उहाँले भन्नु पर्यो मैले यसरी यो कारणले गर्दा यसरी भनेको यो भनेर भन्नुभयो। नभएदेखि मैले अघि पनि भने यो सब बर्बाद भएको थियो, खतम भएको थियो भनेर भन्दै गर्दाखेरि तर के चाहिँ नभन्ने भने यो कहिले कहिले भएको गएको, मैले अघि पनि भने सुरुमा पनि गएको 8-10 वर्षमा भएको भने त 8-10 वर्ष त मेरै पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरै पार्टीको गृहमन्त्री हुनुहुन्थ्यो नभन्ने इम्प्लाइड के बताउन खोज्ने भनेदेखि भने म नेपाली कङ्ग्रेसको सदस्य भएर यो चाहिँ भन्दैछु, मेरो पार्टीको ठाउँबाट चाहिँ के बताउन खोजिराखेको जस्तो देखिन्छ हामीले त्यो पछाडि अभिष्ट भने नेपाली कङ्ग्रेस भन्ने पार्टी थियो, यसले सरकार चलाएको थियो गएको सालहरूमा, त्यो बेलामा डामाडोल भयो, बर्बाद गर्यो, सबै उसको नियन्त्रणमा यो यो कामहरू भइरहेको थियो भन्ने जसरी प्रस्तुत गर्न खोजिएको छ।
हवस् हवस् थापाज्यू, धन्यवाद, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापा। आज गृहमन्त्री रामबहादुर थापाले जुन अभिव्यक्ति दिनुभयो, नेपालमा हवाई मार्गबाट त्यसै गरी खुला सिमानाबाट टनका टन सुनहरू तस्करी भइरहेको छ भन्ने जुन अभिव्यक्ति गृहमन्त्रीको आएको छ, यस विषयमा हामीले उहाँसँग कुरा गऱ्यौँ। अब हामी बाँकी समाचारतर्फ लाग्दैछौँ। जुनसुकै कार्यक्रममा पुग्दा पनि नेताहरू फुलमाला र खादाले पुरिएका दृश्य दिनदिनै देखिन्छन्। कार्यक्रमका आयोजक र स्वागतकर्मीहरू किलोका किलो दरले माला पहिराउन तयार हुने र नेताहरू पनि दङ्ग पर्दै त्यो स्वीकार्ने प्रवृत्तिले चाकडी प्रथाको झल्को दिन्छ।
खानेपानी मन्त्री बिना मगर आइतबार गिरिए जिल्ला कञ्चनपुर पुग्दा नपुग्दै स्थानीयवासीका तर्फबाट बेलौरी नगरपालिकाले 21 किलोको माला लगाएर स्वागत गरे। मन्त्री मगरले पनि उक्त फुलमाला पाएपछि दङ्ग पर्दै आफूलाई त्यसले जिम्मेवारी बोध गराएको भन्दै स्थानीयका माग पूरा गर्ने वचन समेत दिनुभयो। यसअघि सुदूरपश्चिम महोत्सवमा पुग्ने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायत पनि यसै गरी थेगी नसक्नु मालाले पुरिनु भएको थियो।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा लगाएका मालासहितका झाँकी दिनदिनै देखिन्छन्। आफूलाई राजनीतिको बागडोर सम्हालेको दावी गर्ने नेताहरू कुनै सङ्घ संस्थाका कार्यक्रम, पार्टी सङ्गठनका गतिविधि र जनताको मत माग्न जाने चुनावी कार्यक्रममा समेत 100 किलोभन्दा माथिका माला लगाउन तयार भएको देखिन्छ। यसले जनताका लागि काम गर्छौँ भन्ने नेताहरूले समाजमा आफू अरूभन्दा फरक हौँ भनेर देखाउन खोजेको राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनालको टिप्पणी छ।
बोक्न नसकिने गरेर पुरा गालाभरि त्यो पुरा गर्दनभरि मालाले जो छोपिएको। त्यसपछि अब एउटाले त गर्यो, त्यसपछि अर्को पनि त्यसैमा प्रतिस्पर्धा आउन थाल्यो, यति किलो र यति मिटर लामो माला भन्ने। अब यो वाहियात प्रतिस्पर्धा हो। आम मान्छेभन्दा भिन्न हुँ म, आम मान्छेभन्दा शक्तिशाली हुँ, मेरो शक्ति त्यो बढी छ, म तिमी अरू बाँकी जनताभन्दा भिन्न छु भन्ने खालको एउटा फुर्ती तामझाम भन्दा बढी केही लाग्दैन।
काङ्ग्रेस नेता गगन थापाले 2 वर्ष अघि बाँकेको कोहलपुरमा 51 किलोको माला लगाउँदा चर्को आलोचना भएपछि फेसबुक मार्फत स्पष्टीकरण नै दिनु परेको थियो। उहाँले कुनै किसिमका कार्यक्रममा माला खादा नलगाउन र पत्रपत्रिकामा बधाई नछाप्न आग्रह समेत गर्नुभएको थियो। तर नेताहरूको कार्यक्षमतामा भएको अभावलाई बाह्य रवाबबाट पुष्टि गर्न खोज्दा यस्ता तामझाममा रमाउने गरेको मानवशास्त्री सुरेश ढकालको भनाइ छ।
कार्यक्षमता र जुन खालको आत्मविश्वास हुनुपर्छ नि, त्यो आत्मविश्वासमा कमी भइसकेपछि त्यो काम गरेर प्रमाणित गर्ने कुराभन्दा यस्तो कुराहरूबाट आफूलाई स्थापित गर्ने, होइन, म के हुँ भनेर देखाउने अनि मेरो आफ्नो अस्तित्व आफ्नो महत्त्व चाहिँ यस्ता कुरा तामझामबाट प्रमाणित गर्न खोज्ने जुन खालको एउटा चाहिँ चरित्र छ, त्यो चाहिँ एक हिसाबले भन्नुहुन्छ भने हेर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन हामीलाई, तर त्यो एक हीनता ग्रन्थीले चाहिँ त्यो ग्रसित मानसिकता हो त्यो।
भाषण गर्दा राजनीतिक सिद्धान्तहरूको चर्को दुहाई दिए पनि तिनीहरूले देखाउने रवाब, सञ्चालन गर्ने गतिविधि र चिन्तन प्रवृत्तिका बीचमा भने कतै सङ्गति देखिँदैन।
उहाँहरूले आफ्नो जीवनमा बोकेको राजनीतिक सिद्धान्त, दर्शन, मूल्य जे छ त्यसलाई भित्रबाट बुझ्न नसकेको हो। त्यो कुनै पनि भनौँ न, एउटा कम्युनिस्ट नेताले यदि कम्युनिजमको सिद्धान्तलाई अन्तर्बोध गरेको छ भनेदेखि त माला त उसले परै फ्याँकिदिनु पर्ने हो नि त।
समाजमा आफूलाई भिन्न देखाउन खोज्नु र अरूका अगाडि आफूलाई शक्तिशाली देखाउन चाकडीको सहारा लिनु लोकतन्त्रमा सुहाउने कुरा होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने भ्रमणका लागि शुक्रबार भारत प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमणका एजेन्डा भने अझै सार्वजनिक गरिएको छैन, तर विगतको अनुभव हेर्ने हो भने चाहिँ प्राय प्रधानमन्त्रीका भ्रमणमा पुरानै एजेन्डा दोहोरिएका छन्।
आपसी सम्बन्ध सुधार, सन् 1950 को शान्ति तथा मैत्री सन्धि, सीमा समस्या, नेपालको जलस्रोत उपयोग, बाढी नियन्त्रण, हुलाकी राजमार्ग, सुपुर्दगी सन्धि। नेपाल भारत बीच उच्च स्तरका भ्रमण आदान प्रदान हुँदा होस् या कूटनीतिक छलफल गर्दा बारम्बार दोहोरिने विषय हुन् यी। यस पटकको भ्रमणमा पनि योभन्दा फरक विषयमा कुनै ब्रेक थ्रु हुने सम्भावना देखिँदैन।
हामी कुनै नयाँ सम्झौताहरू गर्ने भन्दा पनि हाम्रो मुख्य प्राथमिकता सम्बन्धलाई थप सुदृढ र विश्वसनीय बनाउनु।
पानी उपयोग र आपसी व्यापार सम्बन्धी विभिन्न कालखण्डमा भएका सन्धि सम्झौता पनि हरेक भ्रमण र भेटवार्ताका मसला बन्छन्, तर टुङ्गोमा कहिल्यै पुग्दैनन्, पुर्याइँदैन। त्यसैले त महाकाली सम्झौता लागू भएको 2 दशक भइसक्दा पनि त्यस अन्तर्गतका परियोजनाको शिलान्यास हुँदैन। सन् 1950 को सन्धि भएकै दिनदेखि विवादित छ, तर प्रभावकारी संयन्त्र मार्फत यसलाई टुङ्गो लगाउन अझै सकिएको छैन। सुपुर्दगी सन्धिका नाममा दुवै देशबीचको छलफल र गृहकार्यमा धेरै समय र स्रोत साधन खर्च भइसकेको छ। 200 वर्ष अघि इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिदेखि विवादित सिमानाको विषय टुङ्गिन कति शताब्दी लाग्नुपर्ने हो भनेर प्रश्न गर्नुपर्ने अवस्था आएको छ। समाधानमुखी हुने हो भने विश्वासिलो प्रविधि र संयन्त्रको सहयोगमा तत्काल टुङ्ग्याउन सकिने विज्ञहरूको भनाइलाई विश्वास मान्दा यसमा समस्याभन्दा ठुलो नियत देखिन्छ। अझ नेपाल भारत सम्बन्ध कहिल्यै आर्थिक एजेन्डामा केन्द्रित हुन सकेन। सधैँ राजनीतिक विषयले प्राथमिकता पाइरह्यो, जुन हुनै नहुने हो। सद्भावना, विश्वास आर्जन, सम्बन्ध सुधार, रोटीबेटी जस्ता अमूर्त शब्दावलीभित्रै दुई देशको सम्बन्ध दशकौंदेखि रुमलिएको छ।
नेपाल र भारतको बीचको जुन तितोपना थियो, जुन चिसोपना थियो, त्यसलाई अब हटाएर लगेर एउटा नयाँ समझदारीमा पुग्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता त्यो समझदारीमा नपुगिकन यी तफसिलका कुराहरू कुनै समाधान हुँदैनन्।
यतिखेर पनि सद्भावना र सम्बन्ध सुधार्नै एजेन्डा हुन् भने प्रधानमन्त्री ओलीको भारत भ्रमण केवल परम्पराको निर्वाह मात्र हो भन्नुपर्ने हुन्छ। साथसाथै प्रश्न पनि उठ्छ, पुरानो मित्रवत र विविधतापूर्ण आयाम भएका दुई मुलुकको सम्बन्ध इतिहासले छाडेका बासी एजेन्डाकै वरिपरि कहिलेसम्म अल्झिरहने हो? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।
गर्मी बढेसँगै तराई र केही पहाडी जिल्लामा लामखुट्टेको प्रकोप बढ्ने गरेको छ। औलो, हात्तीपाइले र डेङ्गु जस्ता महामारीको जोखिम बढ्छ, तर जोखिम कम गर्न सरकारले वर्षेनी करोडौं रकम खर्च गरे पनि उपलब्धि भने शून्य देखिन्छ।
मुलुकबाटै निर्मूल भएको दावी गरिएको औलोबाट गत वर्ष 3 जनाको मृत्यु नै भयो। लामखुट्टेको टोकाइबाट हुने औलोका बिरामी अस्वाभाविक रूपमा बढ्दैछन्। 2 वर्ष अघि 991 औलोका बिरामी देखिएका थिए भने गत वर्ष 1128 पुगे। लामखुट्टेबाट सर्ने र महामारीको समेत रूप लिन सक्ने अरू रोग हुन् डेङ्गु र हात्तीपाइले। डेङ्गुबाट गत वर्ष 4 जनाको मृत्यु भइसक्यो भने 2111 जना बिरामी भए। अघिल्लो वर्षको तुलनामा यो संख्या करिब 600ले बढी हो। लामखुट्टेकै टोकाइले हुने हात्तीपाइलेबाट 61 जिल्लाका 2.5 करोड जनसङ्ख्या उच्च जोखिममा रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ।
मुख्य रूपमा हामीले यहाँ चाहिँ रोगको भारको हिसाबले हेर्ने हो भने औलो रोग, मलेरिया भइहाल्यो, हात्तीपाइले रोग, त्यसपछि डेङ्गु रोग चाहिँ मुख्य छन् र अरू चाहिँ सहायक भन्नुपर्ला, केही केही मात्रामा अरू पनि देखिन्छ।
लामखुट्टेजन्य रोग तथा यसबाट हुन सक्ने जोखिम नियन्त्रणका लागि भनेर सरकारले वर्षेनी करोडौं खर्च गर्छ। स्वास्थ्य सेवा विभागका अनुसार हरेक वर्ष लामखुट्टे नियन्त्रणका लागि 40 देखि 50 करोड रुपैयाँ खर्च हुन्छ।
नियमित रूपमा जो बिरामी देखिन्छन्, उदाहरणको लागि हाम्रो जस्तै डेङ्गु रोग अथवा औलो रोगको छ भने त्यसका लागि रोग निदान अर्थात् रोग पत्ता लगाउनको लागि पनि हामी व्यवस्था गर्छौँ। निःशुल्क रूपमा किटहरू उपलब्ध छ। औलो रोगको लागि हामी किटबाट र माइक्रोस्कोपबाट पनि जाँच गर्छौँ। बिरामी देखा पर्यो भने उपचार पनि नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउँछ। मुख्य गतिविधि यिनै हुन् र साथसाथै अन्य यसका लागि चाहिँ जनशक्ति विकासको लागि तालिम लगायतका काम पनि नेपाल सरकारले गरिरहेको छ।
तर लामखुट्टे नियन्त्रणका लागि भएका सरकारी प्रयास प्रभावकारी भएका छैनन्। तराईका जिल्लाहरूमा लामखुट्टे सम्बन्धी जनचेतना तथा नियन्त्रणमा सरकारले ध्यान नदिएको स्थानीयको गुनासो छ।
नालामा पानी जम्ने अवस्था छ, नालाहरू ठाउँ ठाउँमा पुरिएको अवस्था छ, मच्छर जतासुकै छ, यसले भोलि भएको महामारीको अवस्था आउने अवस्था छ। तर अहिलेसम्म कतै पनि त्यस्तो पहल गरिएको अवस्था छैन।
झुल बाँड्ने, वातावरण सरसफाई सम्बन्धी जनचेतना जगाउने, लामखुट्टेको वासस्थान खोज्ने र नष्ट गर्ने, विषादी छर्कने आदि गतिविधिमा यो बजेट खर्च गरेको देखाइन्छ। लामखुट्टे नियन्त्रण हुनु त परे जाओस्, वर्षेनी लामखुट्टेजन्य रोगका बिरामीहरूको संख्या बढ्दै जानुले राज्यको करोडौं लगानी सदुपयोग नभएको प्रमाणित गर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
सिन्डिकेट कायम राख्न पाउनुपर्ने माग राख्दै काभ्रेका यातायात व्यवसायीले ग्रामीण क्षेत्रमा गाडी सञ्चालन बन्द गरेका छन्। सरकारले सुविधासहितका बस चलाउन मयूर यातायात प्रणालीलाई सडक अनुमति दिएपछि व्यवसायीहरूले हडताल गरेर सिन्डिकेट कायम राख्न माग गरेका छन्। व्यवसायीहरूले मयूर यातायातको सडक अनुमतिको खारेज हुनुपर्ने मुख्य माग राखी जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। सिन्डिकेटको मुखदर्शक बनेको जिल्ला प्रशासन कार्यालयले भने तत्काल यातायात सुचारू नगरे कारवाही गर्ने चेतावनी दिएको छ।
त्यहाँ नरोक्नु होला। यदि तपाईँले रोकिर र खोल्नु भएन भने राज्यले त बाटो लिन्छ।
संयुक्त अरब इमिरेट्स युएईले वैदेशिक रोजगारीमा जाने कामदारबाट कागजात प्रमाणीकरणका नाममा शुल्क लिने प्रावधान हटाएको छ। परराष्ट्र र श्रम मन्त्रालयको कूटनीतिक पहलपछि रकम लिन बन्द गरेको श्रम मन्त्री गोकर्ण विष्टले कान्तिपुरलाई जानकारी दिनुभयो। युएई स्थित नेपाली दूतावासले भिजा प्रक्रियाका लागि पुलिस रिपोर्ट र कन्सुलर सेवा विभागको प्रमाणीकरण गरेका कागज पर्याप्त रहेको भन्दै आफ्नो दूतावासबाट लिने प्रमाणीकरण शुल्क हटाएको हो। गएको 27 मार्चबाट दूतावासले कामदारले पेश गर्ने कागजात प्रमाणीकरण गर्नुपर्ने भन्दै प्रति कामदार 4400 रुपैयाँ लिँदै आएको थियो।
सँग आग्रह गरेका थियौँ। परराष्ट्र मन्त्रालयले कूटनैतिक पहल गरेर तत्कालको लागि यो समस्या सुल्झिएको समाचार आएको छ र यही प्रकारका अरू ठाउँहरूमा पनि समस्या छ, अरू देशहरूसँग पनि समस्या जोडिएका छन्। हामीले कुन कुन ठाउँका के समस्याहरू छन्, के पहल गर्न जरुरी छ भन्ने सन्दर्भलाई व्यवस्थित ढङ्गले परराष्ट्र मन्त्रालय मार्फत पहल गर्नको लागि पठाउँदैछौँ। त्यो तयारी भइरहेको छ, यो अन्तिम अवस्थामा छ, हामीले पठाउनेछौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। आरक्षणबारे सर्वोच्च अदालतको फैसला विरुद्ध भारतमा विभिन्न दलित संगठनले गरेको हिंसात्मक प्रदर्शनमा 7 जनाको मृत्यु भएको छ। भारतीय सर्वोच्च अदालतले जातीय भेदभाव तथा छुवाछुतको सजाय सम्बन्धी कानून एससी र एसटीमा केही परिवर्तन गरेपछि विभिन्न दलित संगठनको आह्वानमा मुलुकभर विरोध प्रदर्शन चर्किएको हो। प्रदर्शन नियन्त्रण गर्न राजस्थान र मध्य प्रदेशमा प्रहरीले गोली चलाउँदा 7 जना प्रदर्शनकारीको मृत्यु भएको बताइएको छ। उत्तर प्रदेश, बिहार, मध्य प्रदेश र राजस्थानका सहरहरूमा प्रदर्शनकारीले सवारी साधन तोडफोड गरेका छन् भने ठाउँ ठाउँमा हिंसात्मक झडप भएका छन्। अमेरिकाले स्टिल र अलुमिनियम आयातमा कर वृद्धि गरेको बदलामा चीनले पनि अमेरिकाबाट आयात हुने 128वटा सामग्रीमा 25% कर बढाएको छ। यसबाट चीनमा निर्यात गरिने अमेरिकी सामानमा करिब 3 अर्ब अमेरिकी डलर थप कर लाग्ने जनाइएको छ। नयाँ कर व्यवस्था सोमबारदेखि नै लागू हुने चीनको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रिय हितको रक्षा र अमेरिकाले लगाएको नयाँ करलाई सन्तुलनमा राख्न यस्तो कदम चाल्नु परेको चीनले जनाएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री र शीर्ष नेताहरूले सार्वजनिक कार्यक्रममा अधिकांश समय किन खर्चेका होलान्? जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकता नबुझेरमा 15%, बी कार्यकर्ता रिझाउनमा 25% र सी सस्तो लोकप्रियतामा बानीमा परेरमा 60%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संवेदनशील विषयमा गृहमन्त्रीको हलुका टिप्पणीलाई के भन्नुहुन्छ? ए गैर जिम्मेवार अभिव्यक्ति, बी पदीय मर्यादाको उल्लङ्घन र सी प्रचार मोह। जनमतको अन्तिम परिणाम भोलि 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले आज सुनसरी, वीरगञ्ज र नवलपरासीका नागरिकलाई सोधेका छौँ, लामखुट्टे नियन्त्रणको काम कतिको प्रभावकारी भएको छ र बच्न के उपाय अपनाउनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
लामखुट्टे नियन्त्रणको लागि केही औषधि सौषधि केही छर्किएको हेरेको छैन मैले अहिले।
एकदमै भएको छैन, जहाँ पनि हेर्नुहोस् लामखुट्टे नै लामखुट्टे छ, मान्छे बिमार भइरहेछ, एकदमै समस्या समस्या छ।
केही पनि गरेको छैन है, जे छ अब झोलबाटै हो बच्ने उपाय हाम्रोतिर त।
मच्छरले निकै नै सताइरहेको छ, त्यसको लागि चाहिँ सही ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पटक्कै पनि भएको छैन।
दिउँसोमै झुल लगाएर बस्नुपर्छ, त्यस्तो त केही छैन। कहिले काहीँ हेर्छौँ हामी यस्तो नालीसालीमा केही छर्या जस्तो, तर त्यही छर्यो जस्तो पनि हेरेका छौँ, तर केही नियन्त्रण जस्तो लाग्दैन।
साइड साइडमा भएको खाडलहरूमा भएको पानीहरू जम्न नदिने अनि त्यसपछि कीटनाशक औषधिहरू छर्ने।
सरकारले पनि केही गरेको छैनन्, सरकारलाई केही गर्नु पर्यो। लामखुट्टेहरू राति त्यस्तै हुन्छ।
छर्कन सुरु गरेको छ, तर खालि पानी ल्याएर छर्कन सुरु गरेको छ। मच्छर असाध्यै टोक्छ, जिउ लाल रातो गरिदिन्छ एकदम।
सुरक्षाको लागि मच्छरदानी प्रयोग गर्नुपर्छ।
केही गर्नुपर्दा पनि झुलभित्र बस्नुपर्छ, अलिकति साँझ पर्नु पाउँदैन, यत्तिकै मच्छरहरू आइरहेको हुन्छ।
पहिले छर्थ्यो होला, आजसम्म देखेको छैन, मच्छर उत्तिकै लागिरहेको।
अहिलेसम्म चाहिँ हामीले देखेका छैनौँ कि काहीँ पनि त्यो बजेटको युटिलाइज भएको होइन। अब बेलुका सुत्यो, ओछ्यानमा सुत्यो होइन, भोलि बिहान चाहिँ अब बाहिर पुगिरहेको हुन्छ जस्तो लाग्छ क्या मच्छरले होइन।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँ गोल्डन्सले धनगढी प्रिमियर लिगमा लगातार दोस्रो जित निकालेको छ। काठमाडौँले रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाउँदै 186 रन बनायो। बलियो सुरुवात गरेको काठमाडौँले 65 रनमा पहिलो विकेट गुमायो। विदेशी खेलाडी सुबोध पाटीले 42 रनमा आउट भए। त्यसपछि चौरालाई हराउँदा नायक बनेका अमित श्रेष्ठ 30 रनमा पेभिलियन फर्किएपछि काठमाडौँले 74 रनमा दोस्रो विकेट खेर फाल्यो। सन्नी पटेलले अभिजित 48 रन बनाए भने नरेश बुढाले 30 तथा कप्तान ज्ञानेन्द्र मल्लले 20 रनको योगदान गरे। जवाफमा लगातार दोस्रो हार बेहोर्ने क्रममा रूपन्देही 18 ओभर 4 बलमा मात्र 123 रनमा अल आउट भयो। दरिलो सुरुवात गरेको रूपन्देहीले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो, तर त्यसपछि अरू 52 रन थप्दा उसले सबै विकेट गुमायो। रूपन्देहीका ओपनर प्रदीप ऐरीले 57 तथा सागर पुलले 18 रन बनाउनु बाहेक बाँकी खेलाडी एकहरो रूपमा आउट भए। उसको मिडल अर्डर पूर्ण रूपमा ध्वस्त भयो। रूपन्देहीलाई कम स्कोरमा रोक्न राशिद खानले 4 तथा ललित राजवंशीले 3 विकेट लिए।
दुई खेल हारेपछि रूपन्देहीलाई शीर्ष 4मा पुग्न दबाव बढेको छ। यता कप्तान सोमपाल कामीको कप्तानी पारीका कारण धनगढी टिम चौराहाले प्रतियोगितामा पहिलो जित निकालेको छ। पहिलो खेलमा काठमाडौँ गोल्डनसँग 7 विकेटले पराजित भएको चौराहाले आज अत्तरियालाई 3 विकेटले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको अत्तरियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 150 रन बनाएको थियो। राम्रो सुरुवात गर्न नसकेको अत्तरियाले 17 रन हुँदा पहिलो विकेट गुमाएको थियो। उसका टप अर्डरका खेलाडी धेरै बेर क्रिजमा टिक्न नसक्दा अत्तरियाले 72 रनमा 4 विकेट खेर फालेको थियो। अत्तरियाका लागि प्रेम तामाङ र विपिन चन्दले समान 28-28 रन बनाए। यस्तै कुशल भुर्तेले 25 तथा दिपेन्द्र सिंह ऐरीले 19 रन जोडे। कृष्ण कार्कीले 14 रन बनाउँदा कप्तान सुभाष खकुरेल र गौरव चितकाराले 13-13 रनको योगदान गरे। बलिङतर्फ ललित राज भण्डारीले 3 विकेट लिए। जवाफमा चौराहाले 19 ओभर 2 बलमा 7 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। 19 रन हुँदा 2 विकेट गुमाइसकेको चौराहाले 46 रन हुँदा 4 विकेट खेर फालेको थियो। तर कप्तान सोमपाल कामीले विस्फोटक 38 रनको पारी खेल्दा चौराहाले जित निकाल्न सफल भयो। चौराहाका लागि विदेशी खेलाडी रोहन मुस्ताफाले 40 रनको योगदान गरे भने राजेश पुलामी मगरले 25 रन जोडे। प्रतियोगितामा अत्तरियाको यो पहिलो हार हो। जर्सी खेलाडीको पहिचानसँग जोडिन्छ। जर्सीमा आफ्नो नाम लेखाउन उनीहरू हरेक पल मेहनत गर्छन्। पछि त्यही जर्सीको नाम धेरै समर्थकका लागि आइडियल बन्छ। के यति धेरै महत्त्वको जर्सी कुनै खेलाडीले आफ्नो सट्टा अरूको नाममा लेख्न सक्छ?
यी हुन् कमलसिंह ऐरी र सन्दीप जोरा। धनगढीमा जारी डिपिएलमा उनीहरू दुवै सिवाइसी अत्तरियाबाट खेलिरहेका छन्। प्राय खेलाडीले जर्सीमा आफ्नो नाम वा थर लेख्छन्, तर कमलको जर्सीमा लेखिएको छ शान्ति र सन्दीपको जर्सीमा छ राधा। दुवैले आफ्नो जर्सीमा लेखेको नाम उनीहरूको आमाको हो। आमाको भूमिका र मायाप्रति सम्मान गर्दै उनीहरूले आफ्नो जर्सीमा नाम लेखेका हुन्।
होइन, आमा भन्ने मेरो फर्स्ट लभ हो कि मम्मी भनेको, त्यही भएर माया गर्छु। अब सो गर्ने मौका मिल्दैन नि जहिले पनि, त्यही भएर।
नाम चाहिँ किन राखेको भन्दाखेरि अब बेसिकली सबैले कास्ट राख्छन्। अब आमालाई अब मतलब वुमेनहरूलाई कसैले त्यति उ गर्दैन, त्यसैले हामीले आमाको माया गरेर डेडिकेट गरेर यो नाम राखेको।
आमाको माया र समर्पणको कसैसँग तुलना हुँदैन, तर आफ्ना सफलतामा आमाको योगदान छ भन्ने कुरा सधैँ र सबैतिर पर्दा पछाडि नै रहन्छ। त्यसैले आमालाई सम्मान गर्न मैदान रोजेको कमल र सन्दीपको भनाइ छ। 17 वर्षका कमल बलर हुन्। उनले अन्डर 19मा नेपालको प्रतिनिधित्व गरिसकेका छन्। 17 वर्षका सन्दीप अलराउन्डर हुन्। उनी पनि अन्डर 19का खेलाडी हुन्। कमलले डिपिएलको पहिलो खेलमा रूपन्देही च्यालेन्जर्स विरुद्ध 4 विकेट लिएका थिए। सिनियर टिममा स्थान बनाउन मेहनत गरिरहेका दुवै युवा खेलाडीले मिल्यो भने राष्ट्रिय टिमको जर्सीमा पनि आमाकै नाम लेख्ने बताए। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ सबिना कार्की, धनगढी।
मदन भण्डारी गोल्ड कपको उपाधि थ्री स्टार क्लबले जितेको छ। फाइनलमा चिर प्रतिद्वन्द्वी मनाङ मर्स्याङ्दी क्लबलाई 2-1 गोल अन्तरले हराउँदै थ्री स्टार च्याम्पियन बनेको हो। बिहानसम्म 24 घण्टामा अर्को खेल नखेल्ने बताएको थ्री स्टार आयोजकले माफी मागेपछि फाइनल खेल खेल्न तयार भएको थियो। सेमी फाइनलमा खेलेको अर्को दिन नै फाइनल खेल्नुपर्ने भन्दै थ्री स्टारले विरोध जनाएको थियो। तर अन्तिममा खेल्न राजी भएको थ्री स्टारले मनाङको 1 गोलको अग्रता उल्ट्यायो। मनाङले खेलको दोस्रो मिनेटमा नै विमल राणाको गोल मार्फत अग्रता बनाएको थियो। सुजल श्रेष्ठको पासमा विमलले गोल गरेका थिए। पहिलो हाफमा 1 गोलले पछि परेको थ्री स्टारले 69औं मिनेटमा अनन्त तामाङको गोल मार्फत खेल बराबरी गर्न सफल भयो। पिटरको लामो पासमा अनन्तले गोल गरेका थिए। खेल सकिन 8 मिनेट मात्र बाँकी हुँदा विदेशी खेलाडी अजयले गोल गर्दै थ्री स्टारलाई च्याम्पियन बनाए। यो वर्ष मनाङ विरुद्धका चारै खेलमा थ्री स्टारले 100% नतिजा निकाल्न सफल भयो। थ्री स्टारको वर्षको यो चौथो उपाधि हो। थ्री स्टारले यो वर्ष तिलोत्तमा इटहरी गोल्ड कप र बुढासुपा गोल्ड कपको उपाधि जितेको थियो। थ्री स्टारले उपाधिसँगै 15 लाख र दोस्रो भएको मनाङले 7,50,000 रुपियाँमा चित्त बुझायो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।